पाउनुपर्ने पैसाको लागि उहाँले एउटा इस्टिमेट अनुसार 20 लाखको कागज गर्नुभयो। त्यो कागज अनुसार म माघ मसान्तसम्म दिन्छु भन्नुभएको थियो। यतापट्टि घर ब्याङ्कमा छ, 70,000 जति किस्ता दिनुपर्छ होइन। तिर्ने अवस्था नभएको कारणले नाजुक अब आफ्नो घर रोडमा आइसकेपछि त माग्नु पर्ने मान्छेसँग माग्नु पऱ्यो। पुलिस प्रशासनलाई पनि खबर गऱ्यौँ त्यो विषयमा, नगरपालिकामा पनि खबर गऱ्यौँ। अब दुई पक्षबाट राम्रो उत्तर नआएपछि चाहिँ हामी आफै धायौँ।
पर्ने।
कागजमा 20 लाख रुपियाँ छ, लिनुपर्ने चाहिँ 40 लाख जति। चौथो पटक या पाँचौँ पटक यस्तै क्रममा चाहिँ उहाँले नियोजित तरिकाले रड र इँटाले म र मेरो साथीलाई निर्घात रूपमा पिट्नुभयो। खुट्टाको यो लिगामेन्ट गएको थियो अनि हातमा, अनि त्यसपछि ढाडमा त्यो इँटाको चुच्चोहरूले चाहिँ यहाँ लाग्दाखेरि मासुमा अलिक इफेक्ट परेको थियो।
हजुर।
प्लस मैले उपचार पनि आफैले गरेँ र उहाँले मलाई थप अल्झाउनको लागि, जालजेल गर्नको लागि मुद्दा पनि हालिदिनु भयो जिल्ला अदालत, सर्लाही जिल्ला अदालतमा। यो कुटपिट गर्नुभन्दा 2 दिन अगाडि नियोजित तरिकाले मलाई उहाँले ज्यानको सुरक्षा माग्नुभयो मसँग र उल्टै मलाई कुटपिट गर्नुभयो।
हजुर।
त्यहाँ चाहिँ उहाँले एउटा देखाउन खोज्नुभयो कि मैले पिट्न गएको र बचाउको लागि उहाँले पिटेको जस्तो देखाउन खोज्नु भएको थियो। प्रहरी कार्यालयका इन्सपेक्टर साहब विनोद सुनवारजी हुनुहुन्छ, उहाँले यो मुद्दा दर्ता हुँदैन, यो चाहिँ कुटपिट हो, सामान्य कुटपिट हो, यो कुटपिटलाई नगरमै टुङ्ग्याउनुहोस् या आफै जानुहोस् अदालत जस्ता कुरा गर्नुभयो।
हजुर।
यहाँ त मैले प्रमाण शुद्ध पेस गरेको, पिटेको, डक्टरको रिपोर्ट सबै पेस गर्दा पनि मेरो यहाँनिर उपचार यो मुद्दा दर्ता भएन कि। ज्यानको सुरक्षाको पनि अब कस्तो भयो भने घरमा बस्ने स्थिति पनि छैन, घर बस्ने डर भइसक्यो, अब आफ्नै मानसिक तनावले डिप्रेसन जस्तो भइसक्यो, मर्नु न बाँच्नु जस्तो कन्डिसन भइसक्यो। पेट पाल्ने कि न्याय माग्ने जस्तो कुरा भयो। ज्यानको सुरक्षा एकतिर छैन, यहाँ ठुला बडा मान्छे यो निर्मला जस्ताले न्याय पाएनन्, मैले न्याय पाउँछु कि पाउँदिनँ भन्ने आश छ मलाई, आश छ सम्बन्धित निकायलाई मैले पाउनुपर्ने पैसा र उपचार खर्च मैले प्रमाण के के पेस गर्नुपर्छ, कस्तो कस्तो प्रमाणहरू पेस गर्नुपर्छ म सबै पेस गर्छु र मैले पाउनुपर्ने पैसा दिलाइदिनु, उपचार खर्च दिलाइदिनु। न्याय छ, कानुन छ भने, कानुन देशमा छ भने चाहिँ म पनि यही देशको नागरिक हो, शङ्का लाग्छ भने म सबै चिज नागरिकतादेखि जन्मदर्ता सबै पेस गर्छु। मेरो नाम विकास कुमार चिमरिया, हरिओम नगरपालिका सर्लाही, वडा नम्बर 9 मा बसोबास गर्दछु।
हजुर। गत वैशाख 29 गते हरिवन नगरपालिका वार्ड नम्बर 10 बस्ने हरिप्रसाद मैनाली, जसलाई हरिबोल मैनाली भनेर पनि चिन्ने गरिन्छ, उहाँले तपाईँलाई, उहाँ लगायत उहाँको श्रीमतीले चाहिँ निर्घात कुटपिट गरेको समाचार सामग्रीहरू विभिन्न मिडियामा पनि आए। वास्तविक त्यो दिन के भएको थियो, घटना के भएको थियो?
घटना वास्तविक त्यो दिन चाहिँ मैले आफ्नो लिनुपर्ने पैसा उहाँसँग पटक पटक माग्न जाँदाखेरि चाहिँ उहाँले नदिने नियतले नियोजित
लिनुपर्ने पैसा चाहिँ के को थियो, कस्तो किसिमको कारोबार थियो तपाईँहरूबिच?
यस्तो हाम्रो इँटा भट्टा सञ्चालन गरिएको थियो 2072 सालतिर।
हजुर।
त्यसपछि उहाँको विभिन्न काम कारबाही अनुसार, काम अनुसार चाहिँ हामी अलि असन्तुष्ट जस्तो दुईजना बिच भएर उहाँले के भन्नुभयो भने कि तपाईँ गर्नु कि हामी गर्छौँ जस्तो भन्दाखेरि उहाँले म आफै गर्छु, तिमीहरू हट, म आफै गर्छु जस्तो भन्नुभयो। त्यसपछि हामीले हुन्छ हिसाब किताब गर्नुहोस्, हिसाब किताब गरिसकेपछि लिनुपर्ने पैसा हामीलाई दिनुहोस् अनि हामी छुट्छौँ जस्तो कुरा गर्दाखेरि उहाँले हुन्छ 2 महिनाभित्र हिसाब किताब गर्छु भन्नुभयो 72 सालतिर। त्यसपछि हामी हिसाब किताबको दौरानमा दौडधुप गर्दा गर्दा अस्तिको दिनसम्म, जुन वैशाख 29 गतेको दिनसम्म हिसाब किताबको लागि दौडिरह्यौँ। हिसाब किताब दौडिरहँदा पाउनुपर्ने पैसाको लागि उहाँले एउटा इस्टिमेट अनुसार 20 लाखको कागज गर्नुभयो। त्यो कागज अनुसार म माघ मसान्तसम्म दिन्छु भन्नुभएको थियो। माघ मसान्तसम्म दिन्छु भन्दा हामीले माघ मसान्त सकिने बित्तिकै उहाँलाई ताकेता गऱ्यौँ। अब हाम्रो यतापट्टि घर ब्याङ्कमा छ, 70,000 जति किस्ता दिनुपर्छ होइन। तिर्ने अवस्था नभएको कारणले नाजुक अब आफ्नै घर रोडमा आइसकेपछि त माग्नु पर्ने मान्छेसँग माग्नु पऱ्यो। अनि त्यही माग्न जाने क्रममा पुलिस प्रशासनलाई पनि खबर गऱ्यौँ त्यो विषयमा, नगरपालिकामा पनि खबर गऱ्यौँ। अब दुई पक्षबाट राम्रो उत्तर नआएपछि चाहिँ हामी आफै धायौँ। अब पाउनुपर्ने लिनुपर्ने मान्छेसँग गयौँ।
कति रकम थियो लिनुपर्ने?
कागजमा 20 लाख रुपियाँ छ, लिनुपर्ने चाहिँ 40 लाख जति छ। अनि त्यसपछि लिनु जाने क्रममा चाहिँ 2-3 पटक गइसकेपछि चौथो पटक या पाँचौँ पटक यस्तै क्रममा चाहिँ उहाँले नियोजित तरिकाले रड र इँटाले म र मेरो साथीलाई निर्घात रूपमा पिट्नुभयो। त्यसपछि हामीलाई त्यहाँबाट इलाका प्रशासन कार्यालय हरिओमको पुलिसहरूले स्वाभिमान हस्पिटल, स्थानीय हस्पिटलमा रिफर, त्यहाँबाट लग्नुभयो एम्बुलेन्समा हालेर। त्यसपछि लगत्तै 1 घन्टापछि हामीलाई ओम हस्पिटल काठमाडौँमा रिफर गरियो।
काठमाडौँमा आएर तपाईँहरूको उपचार भयो।
हजुर।
के गर्नुभयो जब तपाईँ त घाइते हुनुहुन्थ्यो, तपाईँको परिवारका अन्य सदस्यहरू पनि हुनुहुन्थ्यो, साथीभाइ पनि कुटपिटमा पर्नुभयो भन्नुभयो, अनि प्रक्रिया चलाउनु भएन? कानुनी प्रक्रिया
प्रक्रिया चलाउँदाखेरि प्रक्रिया लिनुपर्ने जस्तै स्थानीय अब पुलिस प्रशासनले वास्ता गर्नु भएन, नगरपालिकाले वास्ता गर्नु भएन होइन। त्यसलाई अब
वास्ता गर्नु भएन भन्नाले तपाईँ त्यहाँ जानुभयो, के भयो त्यहाँ?
म यहाँ घाइते हुँदैखेरि पहिले प्रथम त मैले ओम हस्पिटलबाट पैसाको लागि आरकुहार गरेँ नगरपालिकासँग, किनकि मसँग एउटा पैसा पनि छैन, कसरी उपचार गर्ने भन्ने विषयमा कुटपिट भइसकेपछि।
यो कुटपिटको सन्दर्भमा अलिकति, जस्तो उहाँले रडले हानेको भिडियो सार्वजनिक भयो, त्यो भिडियो सुरक्षित छ तपाईँसँग।
हजुर छ,
अब त्यो बाहेक अरू के के भएको थियो त्यहाँ उपचारमा चाहिँ के भन्नुभयो ओम हस्पिटलको डक्टरहरूले?
खुट्टाको यो लिगामेन्ट गएको थियो अनि हातमा, अनि त्यसपछि ढाडमा त्यो इँटाको चुच्चोहरूले चाहिँ यहाँ लाग्दाखेरि मासुमा अलिक इफेक्ट परेको थियो।
हजुर,
त्यसपछि 1 महिना जति लाग्यो ठिक हुनको लागि। अनि यो चाहिँ अहिले पनि स्टिल दुख्छ, त्यो चिसो बढी भएर यहाँ नसाहरू बढी खुम्चिन मिल्दैन।
अहिले ठिक हुनुहुन्छ कि थप उपचार गर्नुपर्छ भन्नुभएको छ चिकित्सकले?
यसको लागि फलोअपमा बोलाइरहनु भएको छ, थप उपचारको लागि आवश्यक छ।
त्यही त, अब ओम हस्पिटलमा जब तपाईँलाई राखियो, अलिकति तपाईँ ठिक हिँडडुल गर्न सक्ने भएपछि चाहिँ अनि तपाईँले के के गर्नुभयो?
मैले यहाँबाट फर्किसकेपछि ओम अस्पतालबाट मैले न्यायको लागि नगरपालिका पनि गएँ र इलाका पनि गएँ।
हजुर,
इलाकामा गएर उहाँलाई समातेर ल्यायो। समातेर ल्याइसकेपछि चाहिँ त्यहाँका जनप्रतिनिधिले लगभग 2 घन्टामा पनि छुटाएर जिम्मा लिएर, घटनाको जिम्मा लिएर
जनप्रतिनिधि भन्नाले वडाध्यक्ष अथवा?
10 नम्बर वडा अध्यक्ष उहाँकै हरिप्रसाद मैनालीकै वडा अध्यक्षले आफ्नो जिम्मामा लिएर उहाँलाई छुटाएर लिएर जानुभयो।
हजुर हजुर,
यो घटनाको जिम्मा लिएर कुटपिटको पैसा दिलाउने अनि बस कुटपिटसँग संलग्न यो लेनदेनको पनि हिसाब किताब दिलाउने भनेर लिएर जानुभयो। त्यसपछि आजको दिन कुटपिट खाएको आज 2 महिना हुँदासम्म पनि एउटा कुनै पनि एउटा किसिमले न्याय कसरी दिने र पैसा कुन बाटोबाट चाहिँ घटनाको उपचार गर्न सकिन्छ भन्ने कुरा आजसम्म कसैले आफ्नै व्यक्तिगत प्लस मैले उपचार पनि आफैले गरेँ र उहाँले मलाई थप अल्झाउनको लागि जालझेल गर्नको लागि मुद्दा पनि हालिदिनु भयो जिल्ला अदालत, सर्लाही जिल्ला अदालतमा।
उपचार आफ्नै व्यक्तिगत खर्चले गरिरहनु भएको छ।
यो कुटपिट गर्नुभन्दा 2 दिन अगाडि नियोजित तरिकाले मलाई उहाँले ज्यानको सुरक्षा माग्नुभयो मसँग र उल्टै मलाई कुटपिट गर्नुभयो।
हजुर,
त्यहाँ चाहिँ उहाँले एउटा देखाउन खोज्नुभयो कि मैले पिट्न गएको र बचाउको लागि उहाँले पिटेको जस्तो देखाउन खोज्नु भएको थियो। र मैले
त त्यो भिडियो सार्वजनिक भयो नि, त्यो भिडियो चाहिँ कसले लिएको?
हजुर मेरो साथी, म र मेरो साथी गएको थियौँ त्यहाँनिर पैसा लिनको लागि। उहाँले मलाई पिट्दाखेरि उसले मोबाइल चलाइरहेको थियो, त्यसमा अपरझट उसले लिइहालेको अनि उहाँलाई पनि हमला गर्नुभयो उहाँले त्यही क्रममा। अनि यही क्रममा चाहिँ मेरो अब उपचारको लागि पनि 1 लाखभन्दा बढी पैसा खर्च भइसक्यो र अदालतमा पनि मेरो 50,000भन्दा बढी खर्च भइसक्यो पैसा। उहाँले झुटो मुद्दा हालिदिएर पैसा लिन नआओस्, जस्तै भट्टामा उहाँको इँटा भट्टामा पैसा लिन नआओस् भनेर निषेधाज्ञाको मुद्दा प्लस ज्यानको सुरक्षाको लागि भनेर मुद्दा हालिदिनु भयो।
त्यो त प्रहरी प्रशासनले पनि वास्ता गरेन भन्नुभयो, के भयो त्यहाँ चाहिँ तपाईँ आफ्नो विषय लिएर जाँदा?
हजुर यस्तो म अब यहाँबाट मैले आफ्नो विषय लिएर जाँदा चाहिँ ओम हस्पिटल जब म लगभग हिँड्न सक्ने, हिँडडुल गर्न सक्ने अवस्थामा नहुँदा पनि साथीभाइसँग सहयोग लिएर या अटोमा या बाइकमा चढेर यो ब्यान्डेजवाला खुट्टा लिएर बैशाखी टेकेर यो इलाकामा धाइरहेँ। मुद्दाको पेपर यहाँसम्म छ। मुद्दाको पेपर चाहिँ उहाँलाई लगेर दिँदाखेरि पनि यहाँ मुद्दाको पेपर छ, यो मुद्दाको पेपर लगेर देखाउँदाखेरि पनि उहाँले मुद्दाको पेपर यो लगेर देखाउँदा इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब विनोद सुनवारजी हुनुहुन्छ, उहाँले यो मुद्दा दर्ता हुँदैन, यो चाहिँ कुटपिट हो, सामान्य कुटपिट हो, यो कुटपिटलाई नगरमै टुङ्ग्याउनुहोस् या आफै जानुहोस् अदालत जस्ता कुरा गर्नुभयो।
हजुर हजुर,
अब यो मान्छे अहिलेको जमानामा अहिलेको कानुनमा मान्छेलाई ज्यान मार्ने धम्की दिँदाखेरि त मुद्दा लाग्छ। यहाँ त मैले प्रमाण शुद्ध पेस गरेको, पिटेको, डक्टरको रिपोर्ट सबै पेस गर्दा पनि मेरो यहाँनिर उपचार यो मुद्दा दर्ता भएन कि।
जनप्रतिनिधिसँग पनि कुरा गर्नुभयो होला नि, उहाँले चाहिँ के भन्नुभयो?
जनप्रतिनिधिसँग मैले कुरा गर्दाखेरि उहाँले हुन्छ हामी हेर्छौँ जस्तो कुरा मात्र गर्नुहुन्छ, यति मात्र हो। त्यसपछिको कसरी जाने, कुन बाटोबाट जाँदा न्याय अलिक चाँडो पाइन्छ, कसरी यो पीडितलाई आश्वासन दिने या कसरी यसलाई न्याय दिने भन्ने कुरामा केही पनि भएन।
भएन। अब प्रहरी प्रशासनले पनि तपाईँलाई वास्ता गरेन भन्नुभयो, जनप्रतिनिधिले पनि, के कारणले चाहिँ उहाँहरूले तपाईँको यो मुद्दामा चाहिँ साथ नदिनु भएको जस्तो लागेको हो तपाईँलाई? केही कारण छ?
मलाई यहाँ राजनीतिक संरक्षणको कारणले उहाँलाई चाहिँ अब कस्तो भने अलिकति ठुलो बडा मान्छे, पैसावाला मान्छे, इँटाभट्टावाला मान्छे, अलिक कम्पनी टाइपको अलिकति ठुलो वरिष्ठ मान्छेलाई चाहिँ हजुर उहाँलाई चाहिँ अब सबैले आश गरे हुन्छ नि, ठुला बडा मान्छे, हामी त गरिब दिनदुखी मान्छे, पैसा नभएको मान्छेसँग त प्रायः मान्छेले केही आश गरे हुँदैन, के पाइन्छ योसँग भन्ने कुरा हुन्छ।
हरिबोल मैनाली,
अब त्यही भएर हामीलाई चाहिँ सबै आफ्नो फाइदाका लागि दौडिरहँदाखेरि चाहिँ उहाँहरूले पनि आफ्नै फाइदाको लागि दौडेको जस्तो लाग्यो मलाई चाहिँ।
हरिबोल मैनालीको त्यो इँटा भट्टा मात्रै छ कि अरू कुनै व्यवसाय पनि छ
उहाँको इँटा भट्टा छ देख्दाखेरि चाहिँ, र बाहिरी रूपमा भित्री रूपमा के के छ त्यो चाहिँ अलि मसँग जानकारी।
तपाईँहरूको? अनि यो लेनदेनको विषय छ नि, एक्कासी यसरी छुट्ने कुरा पनि भएर रहेछ, पहिलेदेखि विवाद हो कि पछिल्लो समयमा आएर चाहिँ केही कुनै विवाद भएको भएर चाहिँ छुट्टिनु परेको?
हजुर, यस्तो वैशाख यो 2072 साल चैत 24 गते, चैत 24 गते यो छुट्टिएको हो।
हजुर,
यो बिच केही सामान्य जस्तै दाजुभाइ बिच अब उहाँको भित्र के कस्तो छ होइन, हरिबोल मैनालीको के छ व्यक्तिगत जीवनमा, बलराम सिमरियाको मेरो ड्याडीको के छ, उहाँबिच झगडा भयो। झगडा मतलब 72 साल चैत 24 गते त्यो दिन चाहिँ के भयो भने हरिबोल मैनालीजीले के भन्नुभयो भने ठिक छ तपाईँ हट्नुहोस्, म उहाँ आफै गर्छु इँटा भट्टा, तपाईँले पाउनुपर्ने पैसा म 2 दिनमा दिन्छु, मतलब 2 महिनामा दिन्छु भन्नुभयो।
72 सालमा।
अनि हामी त्यही सिलसिलामा हिसाब किताब गर्दै गयौँ, पाउने आशमा गर्दै गयौँ गर्दै गयौँ। आज 72 साल चैत 24देखि आजको दिनसम्म 1 रुपियाँ पनि पाइएन। म आफ्नो घर बार सबै बेचेर, अहिले पनि मेरो घर सानो त्यो घर जुन घर छ अहिले त्यो घर पनि ब्याङ्कमा राखेर म महिनाको 70,000 किस्ता तिरिरहेको छु लोनको। तर मैले पाउनुपर्ने पैसा कहाँबाट पाउने? त्यो पाउनुपर्ने आधार सबै प्रमाण शुद्ध पेस गर्दा पनि मलाई दिलाउने व्यक्ति जुन जनले निर्वाचित गरेका जनप्रतिनिधिले साथ नदिँदा अनि इलाका पुलिसले साथ नदिँदा म अहिले काठमाडौँ भौतारेर आउनु पऱ्यो।
अब काठमाडौँसम्म आउनु भएको छ, यहाँ कसरी अगाडि बढ्ने सोच लिएर चाहिँ तपाईँ आउनु भएको छ? न्याय माग्दै यहाँसम्म त आउनुभयो, कसरी अगाडि बढ्छु भन्ने केही सोच त लिएर आउनुभयो होला नि।
अब कानुन विज्ञहरू हुनुहुन्छ यहाँ, धेरै ठाउँका मान्छेहरू हुनुहुन्छ, कसरी अब अड्डा अदालतका अब जस्तै अलिक ठुला बडा मान्छेहरू बसिन्छ यहाँ होइन, त्यसमा पनि अलिकति ज्ञान गुण अलिकति वरिष्ठ बुद्धिजीवीहरू मान्छेसँग सरसल्लाह गरेर यो चाहिँ म पीडित भएको कारणले मैले कसरी छिटो छरितो न्याय पाउँछु, अपराधीले कसरी कारवाही गराउने भन्ने विषयमा चाहिँ कानुन विज्ञहरूसँग सरसल्लाह गरेर जाने हिसाब।
योभन्दा अगाडि कहाँ कहाँ पुग्नुभयो तपाईँ न्याय खोज्दै, कहाँ कहाँ भौतारिनु भयो?
योभन्दा अगाडि म मिडियामा गएँ होइन, यहाँ यो हाम्रो न्युज 24मा गएँ। न्युज 24 पछि ओएस नेपालमा, सुरुमा मैले ओएस नेपालबाट ओम हस्पिटलबाट सुरुमै बसेँ, त्यसपछि न्युज 24मा गएँ, अनि त्यसपछि माउन्टेन टिभीमा पनि गएँ। यसरी नै भौतारिँदै हिँडिरहेको छु अहिले। ज्यानको सुरक्षाको पनि अब कस्तो भयो भने घरमा बस्ने स्थिति पनि छैन। अब यत्रो मिडियामा गएको छु होइन, आफ्नै लिनुपर्ने पैसा लिन जाँदा त उहाँले कुटपिट गर्नुहुन्छ। अझ म
मिडियामा गइसकेपछि धम्कीहरू आयो तपाईँलाई?
अब मिडियामा जाँदा पनि त्यस्तो धम्की त आएको छैन, तर अलिकति मान्छेको सोच्ने सही नजर, चोकमा बसेर बोल्ने तरिकाले चाहिँ मलाई आफ्नो पहिलाको उहाँको त्यो पिटेको तरिकाहरू देख्दा, उहाँको रवैया रवाफ देख्दा चाहिँ मलाई असुरक्षित भएर म आजकल घर बस्ने डर भइसक्यो। अब आफ्नै मानसिक तनावले डिप्रेसन जस्तो भइसक्यो, मर्नु न बाँच्नु जस्तो कन्डिसन भइसक्यो।
अब जसरी त्यहाँ कुटपिट गरिएको थियो जुन दिन तपाईँहरूलाई रडले, तपाईँहरूले पनि त्यहाँ भौतिक आक्रमणमा उत्रिनु भएको भन्ने छ नि,
छैन, त्यो बिल्कुल छैन। त्यहाँ अब स्थानीय बासिन्दालाई सोद्धा पनि हुन्छ, उहाँले हामीलाई डाइरेक्ट आएर रड र इँटाले हमला गर्नुभयो होइन। पहिला श्रीमानले आएर रडले हान्नुभयो, त्यसपछि हामीले अब उहाँको श्रीमती आउनुभयो, उहाँले केही सर श्रीमानलाई रोक्नुहुन्छ जस्तो हामीलाई महसुस भएको थियो। तर उहाँ चाहिँ गलतलाई नै बढी प्राथमिकता दिएर अगाडि अग्रसर गराउनलाई श्रीमानको साथसाथै लागेर इँटाले पनि हान्नुभयो दुईजना, म र मेरो साथी मणिराम उप्रेतीलाई।
उहाँ कहाँ हुनुहुन्छ अहिले तपाईँको साथी मणिराम उप्रेती?
उहाँ अहिले हरियनमै हुनुहुन्छ। उहाँको यो हातमा चाहिँ अलि असर प्रत्यक्षदर्शी त्यहाँका कामदारहरू थिए, कामदारहरूले पनि अलिकति छेकछाक गर्दाखेरि पनि अलि अग्रसर भएर अझै हामी त अब रडले लागिसकेपछि मान्छे अलिकति उठ्न गाह्रै हुन्छ, त्यसमा पनि अझै थप्दै जानुभयो क्या।
अरू कोही छ प्रत्यक्षदर्शी?
त्यसै पुलिस प्रशासन आएपछि चाहिँ अनि उहाँ हरिबोलजी भाग्नुभयो बाइकमा, अनि हरिबोलको श्रीमतीलाई चाहिँ समातेर लग्यो एम्बुलेन्समा हालेर,
अघि ठिक छ।
एम्बुलेन्समा हालेर लगेर हस्पिटल लग्यो। मलाई हस्पिटल भर्ना गरेर उहाँलाई वहीँबाट चौकी लग्यो। चौकीमा ल्याएर उहाँलाई 2-3 घन्टा त्यहाँ बाहिर राखियो, निगरानीमा राखियो। त्यसपछि त्यहीँका समथिङ यस्तै को मान्छे अलिकति जनप्रतिनिधि या कोही मान्छे आएर छुट्याएर लिएर जानुभएछ। अनि अहिले पछि चाहिँ उहाँहरूले के भन्नुहुन्छ, उहाँ पनि सिकिस्तै हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई छोडेर पठाएको भन्नुभयो कि।
चौकीबाट छुटाएर पठायौँ हस्पिटल भन्नुभयो। यदि सिकिस्तै भएको भए त म सँगसँगै हस्पिटल एडमिट गर्नु पर्थ्यो होइन। त्यसो 3-4 घन्टापछि एडमिट गर्ने अलिकति इलाका प्रशासन र अलिकति ठुला बडा मान्छेले अलिकति नाटकीय रूपमा खेल खेलेर मलाई यो न्याय नदिन खोजेको जस्तो लाग्छ मलाई।
अब त्यो राजनीतिक संरक्षण पनि भन्नुभएको छ, उहाँ कुन पार्टीको हुनुहुन्थ्यो, कसरी राजनीति गरिरहनु भएको थियो अथवा राजनीतिक व्यक्तित्व कस्तो थियो, उहाँ राजनीतिमै लाग्नु भएको थियो अथवा चाहिँ राजनीतिक व्यक्तित्वबाट चाहिँ संरक्षण भएको?
हजुर, राजनीति व्यावसायिक रूपमा उहाँ व्यावसायिक रूपमा राजनीतिक पार्टीबाट भन्दा नि व्यक्तिबाट, जस्तै अब नगरबाट संरक्षणमा हुन्छ कि नगरपालिकाबाट चाहिँ उहाँको। अब
ठिक छ। अनि राजनीतिक दलहरूसँग चाहिँ भेट गर्नुभयो कि भएन, कुनै कुराकानी भयो कि भएन?
मैले भेटेँ, उहाँले मैले नगरपालिकाको नगर प्रमुख गणेश प्रसाईजीसँग भेटेँ, उहाँ एमालेबाट निर्वाचित हुनुभयो।
कुन पार्टी? हजुर हजुर,
अनि त्यसपछि एमालेबाटै निर्वाचित हुनुभएका उपमेयर रेणुका पौडेलसँग कुरा गरेँ। उहाँको कुराबाट म अलिकति कस्तो भने न्याय पाइसकेँ जस्तो फिल हुन्छ कि कुराबाट चाहिँ।
के भन्नुहुन्छ उहाँहरू?
अब तिमीले पाउँछौ, पाउने पनि पैसा हो, कागज पनि छ, तिमीले पाउँछौ, तिमी ढुक्क भएर बस भन्नुहुन्छ। बस्दा बस्दा आज 2 महिना भइसक्यो, काम अगाडि बढेको छैन, केही पनि अगाडि बढेको छैन। बस पाउँछौ तिमीले ढुक्क। मैले अहिले मान्छे भोक लागेको बेला खाना खान पाएन भने भोक मरिसकेपछि त्यो खाना के काम? मैले अहिले तिर्नुपर्ने लोनमा अहिले मैले तिरिहालेँ भने मैले ब्याज तिर्नु पर्दैन, किस्ता तिर्नु पर्दैन। म अब दिनदिनै म महिना किस्ता तिर्दा तिर्दा गाह्रो भइसक्यो मलाई होइन। अब त्यसमाथि उहाँले अब मैले यो पाउनुपर्ने पैसा त 2072 साल चैत 24 गतेको 1-2 महिनामा पाउनुपर्ने, आज मैले यत्रो 4 वर्षसम्म ब्याज तिरेर बसिरहेको छु। जति सक्दो चाँडो पाओस् भनेर म चाहिँ नगरपालिका धाएँ, इलाका धाएँ, गाउँको समाजमा धाएँ, तर मलाई इलाकाबाट पनि भएन, नगरपालिका पनि भएन। अब दिनुपर्ने मेन मान्छे,
अहिले तपाईँको मेन अब भनौँ माग चाहिँ के, यति भए चाहिँ मैले न्याय पाउँथेँ भन्ने के लागेको छ तपाईँलाई?
मेरो मेन माग चाहिँ मैले पाउनुपर्ने पैसा पाउनु पऱ्यो र 20 लाख कागजको, त्यसपछि चाहिँ कुटपिटको पैसा, कुटपिटमा मैले उपचार गरेँ, खर्च भयो।
20 लाख रुपियाँ कागजमा छ। हजुर
अनि अर्को उहाँले झुटो मुद्दा हालिदिनु भएको छ, झुटो मुद्दा मेरो 40-50 हजार खर्च भइसक्यो।
हजुर, झुटो मुद्दा भन्नाले उहाँले के भनेर हाल्नु भएको छ?
जस्तै उहाँले मलाई अब निषेधाज्ञा मुद्दा हालिदिनु भएको छ, उहाँको क्षेत्रमा नआउनको लागि मैले लिनुपर्ने पैसा लिन जान नपाउने, नेपाल सरकारको कानुन छैन त्यहाँ। मैले नेपाल सरकारको मान्यता प्राप्त वकिलबाट कागज गरेको कागजमा मैले त्यही अनुसार पैसा माग्न जान नपाउने, त्यसमा अदालतमा गएर मलाई निषेधाज्ञाको मुद्दा हालिदिनु भयो, प्लस झुटो अर्को ज्यानको सुरक्षाको माग गरिदिनु भयो मसँग।
साथीसहित लिएर जानुभएको रहेछ, गुन्डागर्दी शैलीमा जानुभएको कि तपाईँहरू पनि?
होइन, हामी साधारण तरिकाले पुलिस प्रशासनलाई जानकारी गराउँदै, इलाकामा जानकारी, त्यो इलाकामा जानकारी गराउँदै, नगरपालिका नगर प्रमुख गणेश प्रसादसँग बारम्बार कुरा गराउँदै हामी गएको। हामी गुन्डा रवैया यस्तो तरिकाले जाने त्यस्तो खालको व्यक्ति होइन। साधारण हामी अलिकति साधारण तरिकाले आफूसँग सब प्रमाण पेस सबै हुँदाहुँदै पनि त्यो गुन्डागर्दीमा जाने कुनै ऊ छैन।
हरिबोल मैनालीले जसरी तपाईँलाई कुटपिट गरिसकेपछि कानुन प्रक्रियामा तपाईँ प्रहरी प्रशासनसँग मात्रै जानुभयो, अदालतसम्म चाहिँ किन पुग्नु भएन तपाईँ?
गर्नुभन्दा अगाडि म
अदालतको ढोका किन ढकढकाउनु भएन?
अब अदालतको ढोका ढकढकाउनको लागि पनि अब पहिला प्रथम त आर्थिक रूपमा सबल हुनु पर्यो। त्यसै त म दुर्बल छु आर्थिक रूपमा। अर्को कुरा, अहिलेको जमानामा कसैलाई मारिदिन्छु भन्दा त अहिले 15 लाख जरिवाना, कति कति जेल भएको छ धम्क्याउँदा। मलाई त यहाँ रडले पिट्या छ, इँटाले पिट्या छ, लोग्ने सक्ने भएर। अब त्यसमा प्रशासनमा मैले प्रमाण, हस्पिटलको रिपोर्ट अनि भिडियो शुद्ध लगाएर देखाउँदा पनि यो भिडियो सिडियो मलाई नदेखाउनु, अब यो कुटपिट हो, कुटपिट नगरेर आफै अदालतमा जानु भन्नुभयो। अब आधै आफै अदालतमा जाँदा मलाई आर्थिक रूपमा सबल छुइनँ, सरकारवादी मुद्दा लाउनेवाला, ज्यान मार्ने मुद्दा। एकतिर त्यही हो। सुरुको कुरा के हो भने आर्थिक रूपमा सबल नभएको कुरा, अनिखेरि अर्को कुरा प्रशासनले, इलाका प्रशासनले वास्ता नगरेको कारणले। मैले इलाकामा गएर मुद्दा दर्ता गर्न जाँदाखेरि प्रक्रिया त इलाकाबाट जानुपर्ने हो, कुटपिटको यो ज्यान मार्ने मुद्दा इलाकाबाट नगएपछि डाइरेक्ट अदालतमा जाँदा कुटपिटको मुद्दा हो। कुटपिटमा त मेरो आफ्नै खर्च हुने भयो। अब यसै त म ब्याङ्कको किस्ता तिर्ने अवस्था छ, मलाई किस्ता तिर्न धाउ धाउ छ। अब ब्याङ्कको किस्ता तिर्ने या न्याय माग्ने, घर बचाउने कि न्याय माग्ने, पेट पाल्ने कि न्याय माग्ने जस्तो कुरा भयो। ज्यानको सुरक्षा एकतिर छैन। यहाँ ठुला बडा मान्छे यो निर्मला जस्ताले न्याय पाएनन्, मैले न्याय पाउँछु कि पाउँदिनँ भन्ने आश छ मलाई, आश छ, त्यो अलिकति आश, शङ्कास्पद आश छ कि मलाई कसैले अब पाइला पछि ज्यानको डर भइरहेको छ कि। आफ्नै पैसा लिन जाँदा त उहाँले मेरै घर गाउँमा त पिट्नुभयो, बाहिर हिँड्दा के हुन्छ? त्यस कारण अब मानसिक धेरै तनावले गर्दा पनि अब उहाँलाई मैले फोर्स गर्न सकिनँ होइन। जाँदै गर्दा इलाकामा पत्र दिँदाखेरि पनि उहाँले लिनु भएन। त्यही हो, मैले अब अदालतमा नजानुको कुरा चाहिँ आर्थिक रूपमा असफल र इलाका प्रशासनले पुलिसका इलाकाले वास्ता नगर्दा।
ठिक छ, अब हामी अन्तिम चरणमा छौँ। अन्तिममा अब सरकारवाला निकाय, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले सरकारलाई यति बिन्ती गर्छु, सम्बन्धित निकायलाई, मैले पाउनुपर्ने पैसा र उपचार खर्च मैले प्रमाण के के पेस गर्नुपर्छ, कस्तो कस्तो प्रमाणहरू पेस गर्नुपर्छ म सबै पेस गर्छु र मैले पाउनुपर्ने पैसा दिलाइदिनु, उपचार खर्च दिलाइदिनु। न्याय छ, कानुन छ भने, कानुन देशमा छ भने चाहिँ म पनि यही देशको नागरिक हो, शङ्का लाग्छ भने म सबै चिज नागरिकतादेखि जन्मदर्ता सबै पेस गर्छु। मलाई यति हो, न्याय दिलाइदिनु।